Then एकचोटि। So hello everyone, welcome back to my channel, it's me Adesh. अनि आज चाहिँ हाम्रो डे 3 हो। हिजो प्रोग्राम थियो, पर्फर्मेन्सहरू थियो। हजुरहरूले चाहिँ डे 1 र डे 2 हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, माथि आई बटनमा आइरहेको छ। र आज चाहिँ हामी पोखरा घुम्न जान्छौँ सरहरूसँग। यहाँ बाहिरको लुक छ, यो चाहिँ बाल्कनीमा छु म। यहाँबाट चाहिँ ठ्याक्कै हिमाल देखिन्थ्यो अन्नपूर्ण, अहिले चाहिँ देखेको छैन कुहिरोले गर्दाखेरि है, हुस्सोले गर्दाखेरि। र अब चाहिँ हामी ब्रेकफास्ट खान्छौँ, अनि त्यसपछि एकछिन बसेर अनि हामी आज मन्दिरहरू खै कहाँ कहाँ जान्छ भन्नुभएको छ, अनि हामी जान्छौँ है त। म देखाउँछु सबै। सो इन्जोय गाइज, र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गएर सब्सक्राइब गरिहाल्नु होला। र म चाहिँ अबदेखि डेली भ्लग बनाउने सोचमा छु कि, त्यही भएर अब हल्का यसो जोसिएको है। सो त्यही हो, हेर्दै गर्नु होला, किप वाचिङ है त। सो अहिले चाहिँ हामी ब्रेकफास्ट गर्न जाँदैछौँ। हिजो चाहिँ हामी तलै गएको थियौँ ब्रेकफास्ट गर्न होइन, अहिले चाहिँ ठ्याक्कै रुममा ल्याइदिएको छ हाम्रो ब्रेकफास्ट, सन्देश सर मेरो। सो अहिले चाहिँ हामी फेवाताल जान लागेको छौँ है, ठ्याक्कै फेवाताल आइ पनि पुग्यो।
यहाँ सोचेको थिएँ क्या प्रोग्राम त होइन रहेछ ल।
सो गाइजहरू चाहिँ हामी चाहिँ फेवाताल आइपुगेको छौँ है। हामी चाहिँ अहिले फेवाताल आइपुगेको छौँ है, लेक साइडमा, लेकमै आइपुग्यौँ के लेक साइड है। दाइ तपाईँको कति टाइम हो फेवा लेकमा? थर्ड टाइम हो अहिले। Same bench.
हरेकचोटि सकेसम्म मात्रै हो
ए सर आज हामी कहाँ छौँ?
आज हामी यार यसै अब धरानतिर छौँ होइन।
आज हामी चाहिँ धरानमा छौँ है। यो चाहिँ धरान हो।
पोखरा
हामी चाहिँ पोखरामा छौँ अहिले, फेवा लेकमा। लाक झुकेर फेवा लाकहरू क्या मैले।
फेवा लाकमा छौँ फेवा लाक। मैले लेन्स 4 दिन भयो ननिकालेको भनौँ न, किन भने त होइन, अब गर्मी भयो पो लेन्स निकाल्नु, जाडोमा के लेन्स निकाल्नु रे यार।
मैले लेन्स लगाएको सरले मलाई आइयो। हेलो मैले छैन। वो कस्तो टिल्ट हो यार। ओए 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 हेलो
सारा दुनिया एक तरफ लगा है और ये साला पूछ रहा है कि पानी में कैसे गोबल्टी मारे।
मालिक
तुषार सेट्टी हो नि त्यो।
कहाँ? तालवाला मन्दिर चाहिँ हामी पुग्यौँ है अब।
ताला मन्दिर
तालवाला मन्दिर, तर कुन मन्दिर चाहिँ थाहा छैन, सरी गाइज। तालको लौ माया
माझी दाई
पोखरा फेवा तालको ख्याल ख्यालैको।
आइपुग्यौँ है हामी चाहिँ अहिले। सो गाइस अहिले चाहिँ हामी मन्दिर आइपुगेको छौँ। माया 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 हो, माया माया माया। बिट मिलाएकै पछाडि हो भयो।
ठिक छ, हुन्छ त, ठिक छ भाइ।
सो अहिले चाहिँ हामी महेन्द्र गुफा आइपुगेको छौँ है। महेन्द्र केभमा कुल्फी
यहाँको को हो त नि?
ए भित्र यस्तो हजुर
हजुर हजुर, खै पर्खिनु त।
नेचुरल गुफा हो।
हजुर हो
यहाँ घुम्नको लागि अझै तपाईँलाई 15-20 मिनट जति लाग्छ।
हो, हजुर
यहाँबाट भित्र मन्दिर हेर्दै गएर अर्को बाटो निस्किने हो।
हजुर हजुर,
हामी यहाँको लोकल गाइड हो। गाइडको चार्ज दियो भने हामीसँग लाइसेन्स देखाइदिन्छ हजुरहरूलाई।
लाइट त हामीसँग छ। यसको विशेषता के हो?
यो विशेषता भनेको यो नेचुरल गुफा प्राकृतिकबाट बनेको।
हजुर,
यहाँ हेर्ने भनेको देवताको मूर्तिहरू महेन्द्र गुफा।
यहाँको नाम के अरे? महेन्द्रको केही त ऊ छैन, सहभागी छैन।
पहिला चाहिँ यसलाई अन्धेर भुवन भन्थ्यो, चमेर गुफा पनि भन्थ्यो।
हजुर हजुर
हाम्रो राजा वीरेन्द्रको 2031 सालमा यहाँ भ्रमण भएर उद्घाटन भएपछि महेन्द्र गुफा नाम राख्नुभएको बुवाको नामबाट।
हजुर, बुवाको नामबाट चाहिँ राखिदिनु भएको उहाँले।
पहिला यसलाई अन्धेर भुवन चमेर गुफा पनि भन्थ्यो यसको नाम क्या।
सरोजी सुन्नुभयो, यसको भनेको खास यो चाहिँ वीरेन्द्रजीले उद्घाटन गर्नुभएको रहेछ होइन, त्यही भनेको, त्यही भएर चाहिँ बुवाको नाममा नाम राख्नु।
अनि बुवाको नामबाट नाम राख्नुभएको यो महेन्द्र गुफा। यो भित्र हेर्ने भने हजुरहरूको विशेष मन्दिरहरू छ, कालीनाग, सेतीनाग, गणेशको मूर्ति, शिवलिङ्ग होइन।
हजुर हजुर,
हजुरहरू यत्तिकै जाँदा थाहा हुन्न, हामीहरूसँग जायो भने पुरा बताइदिन्छ।
ल होइन, अब त हामी सोधिहाल्छौँ नि भगवान्लाई, त्यो सोध्नु त्यो त उहाँको नि गरिदियो भने उहाँले भन्नु परेन। के को भगवान्?
भित्र डेमो गरेको। We are going upside down world. Mahendra Bahubali. ओ कस्तो बल फिलायो। माइनिङ गर्ने ठाउँमा आइपुग्यो हामी चाहिँ। ओए पानी पानी चुहेर है। कस्तो मजा आउँछ है मलाई त एडभेन्चर्स गर्ने ठाउँ यस्तो हुनु। वीरेन्द्रले गर्दा महेन्द्र भएको।
तर दुईटा गुफाको आफ्नो गुफा होइन, महत्त्व छ होइन, तर बेस्ट गुफा भनेको पनि हो कि
किन महेन्द्र गुफा यतिसम्म मात्रै हेरेर क्या लास्टमा 2 मिनट पनि भएको छैन हामी आएको होइन, धन्न यति पनि रहेछ। अयो एकजुट चाहिँ फेरि अर्को ठाउँबाट सुन खोजिराख्नु भयो क्या तपाईँ चाहिँ फेरि। ओ
बाख्रा अड्किएर घाँटीमा तानिरहेको हो। मलाई त किन किन यो माओवादीहरूले बनाएको जस्तो लागिरहेको।
दुईचोटि ढोकिसक्यो, के गरेको हिँडेको यहाँ त यसो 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 लाग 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 गरेर यसरी
र ए हटे।
चन्द्र देखिन्छ नि त।
I'm hurt guys, मैले यहाँबाट रगत आइरहेछ। चटाइदिउँ।
मलाई पनि मेरो त्यो गाउँको घरमा क्या त्यस्तै ठुलो चाहिँ यस्तो बोर्डर राख्न मन लाग्छ अब हाम्रो हजुरबाको नाम राखेर।
आमा ल दाजु त्यहाँसम्म हान्ने रे, कतिवटा स्टेप रहेछ बबाल। बम बम भोले
त्यसरी बनायो हो।
तामे फाट होइन त्यहाँ नि, त्यो टाङ्गे फाट तामे फाट।
कुन तामे फाट्यो यहाँका डोर
औ डमरू रहेछ, कत्रो ठुलो, कत्रो डमरू रहेछ हेर्नु यहाँ चाहिँ। पूर्वी तिमी शिवजीको चरणमा आएको हो,
के चरणमा हो।
पाउ खुट्टा। प्रभु म हजुरको शरणमा आइपुगेँ।
खुट्टा माथि छ।
बम बम बोले
हर हर महादेव।
माथि। सो गाइस अहिले चाहिँ हामी दर्शन गरेर फेरि फर्किँदैछौँ है। यहाँबाट जाम भइरहेछ। तुस तुस खुस पास्ला, तुस तुस खुस पास्ला।
एसकेको मेम्बर है, पुरानो नानी अनि हाम्रो स्नेह मगर उनीहरू त्यहाँको मेम्बरहरू है, प्रियङ्का हुनुहुन्छ उहाँ। अनि हाम्रो सुन्नुहोस् है सबैजना, तपाईँले कार्तिक क्रुज त सुन्नुभएको छ नि होइन? सबैजनाले कार्तिक क्रुजको सबैभन्दा सिनियर व्यक्ति।
عندي خوش فصلة يا أخي تفوز تفوز والله خوش رقصة.
सबैजनाले आयो भनिदिनु न एकचोटि। हजुरहरूको डान्स क्लासको नाम पनि भनिदिनुहोस् न एकचोटि। हजुर। ए Bye bye, welcome.
हुन्छ।